ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति देवैस्तवैर् वेदैः सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादत् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथं सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री गणेशाय नमः। समादरणीय भक्तवृन्दहरू, यहाँहरूको सामु हामी प्रत्येक दिन विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आयोजनामा प्रत्येक वर्ष यहाँहरूलाई हामीले श्री स्वस्थानी व्रत कथालाई श्रवण गराउँदै आएका छौँ र यस वर्ष पनि श्री स्वस्थानी व्रत कथालाई श्रवण गराइरहेका छौँ र आज यहाँहरूको सामु यो प्रातःकालीन समयमा श्री स्वस्थानी व्रत कथाको छैटौँ अध्याय लिएर उपस्थित भएको छु। यहाँहरूले अब छैटौँ अध्यायलाई आनन्दपूर्वक, भक्तिपूर्वक, श्रद्धापूर्वक श्रवण गर्नुहोला। श्रवण गरेर मनन गर्नुहोला, पुण्य आर्जन गर्नुहोला। भक्तवृन्द, अब छैटौँ अध्याय श्री गणेशाय नमः। पहिलो विघ्नहर्ता गणेशजीलाई स्मरण गर्दै प्रणाम गर्दै अब छैटौँ अध्याय प्रसङ्ग कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, यस्ता हिसाबसँग मैले त्रिपुर दाह सुनाएँ, अब के सुन्ने इच्छा छ आज्ञा होस्। अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सती देवी श्री विष्णुका छलले शिवजीले पाई कैलाशमा लगे। त्यहाँपछि के के भयो सबै सुनाइ बक्सियोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यहाँपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणी छेउ कुरा गर्न लागिन्। अब भन्छन्, अब हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै काल भयो, त्यसै कारणले गइकन अब त्यो अश्वमेध यज्ञ गरौँ भन्नुहुन्छ। बिरणीको निकट गएर सामग्री तयारी गर। महादेव र सती देवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दक्ष 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाउँ।
यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सम्पूर्ण सामग्री तयारी गरिन्। महादेव र सती देवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता गन्धर्व किन्नर सम्पूर्ण नाना वस्त्र पहिरी अलङ्कार पहिरी सजी सजावट भई अब त्यहाँपछि गइकन के गरे भन्दाखेरिमा अब अनेक मणि माणिक्य द्रव्य आदि साथमा लिई दक्ष प्रजापतिको घरमा गए। दक्ष प्रजापतिले सबैसँग शिष्टाचार भेट गरे अनि त्यहाँ सुदिनमा अश्वमेध यज्ञ आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै अब नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच आदि पार्थ गणेशले सँग भई जस्ता शोभामान देखिएका छन्। त्यस्तै 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि अप्सरा गणहरू सबै आएका छन्। त्यहाँ माङ्गलिक भएको छ, मङ्गल वचनहरू भएको छ। अब त्यहाँपछि यस्ता तरहले आनन्दपूर्वक यज्ञ भयो। हुँदै त्यो यज्ञ हुँदै जाँदा नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठे यताउति हेरी हिँड्न लागे नारदजी। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव र सती देवीलाई देखेनन्। ओहो, बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी होला? निम्ता गर्न बिर्से कि के हो? विचार गरी हेरौँ भने तत्काल त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वत गए। त्यस बेलामा महादेवले सती देवीलाई, हे प्रिया, आज हामी दुई जुवा खेलौँ आऊ भनेर सतीदेवीले हवस् भनी पासा ल्याई दुईजना जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन थालिन्। शिव रिसाई झोली थापे तो पनि जितिन्, फेरि नागरूपी गहना थापे तो पनि जितिन्। त्यसै बेलामा दक्ष प्रजापतिको निम्तोमा जान देवताहरू विमानमा चढी खेल्दै जान्थे रमाइलो गर्दै। तिनीहरूलाई सतीदेवीले देखिन्, महादेवसँग बिन्ती गरिन्, ती आउनेहरू को हुन् आज्ञा गर्नुहोस्। तब महादेवले तिमीहरूलाई के धन्दा पर्यो, आफ्नो चाहिँदो धन्दा गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मनमा चिन्तन गरी माथितिर हेरिरहन्। महादेवले हाँसी फेरि मुकुट थापे, त्यो पनि जितिन्। यस्ता तरहले धेरै बाजी हार्दा केही भन्न नसकी महादेव हाँसी मात्र रहे। त्यसपछि सतीदेवीले बिन्ती गरिन्, तपाईँका वस्तु सबै जितिसके, अब के थाप्नुहुन्छ थाप्नुहोस्। तब महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे। तब सतीदेवी बिन्ती गर्छिन्, हे प्रभु, तपाईँको अङ्ग त अघि पनि पछि पनि मेरै हो, मैले हारे भने हजुरको अङ्गको सट्टा कुन कुरा चढाउँला? यो ब्रह्माण्ड संसारमा त हजुरको शरीरको सट्टा दिन माबिकको अर्को वस्तु कोही छैन, केही छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरा गराउनु पनि पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरको हातमा तेलको समेत राखी कन्यादान दिएथे, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको भइसक्यो। फेरि किन जुवा खेली जित्नु पर्दैन? हजुरको शरीर मेरो, मेरो हजुरको, यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन। यति सती देवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य तिमी भनी जुवा खेली सखी दुवै स्त्री पुरुष मिठा मिठा वार्ता गरी सुखसित कैलाशमा रहँदै थिए। त्यही बेलामा नारद ऋषि पुगेर श्री महादेव सती देवी दुवैको चरणमा साष्टाङ्ग दण्ड गरी अञ्जली बाँधी खडा भएर श्री महादेव कस्ता भने जटाको मुकुट बनाई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, शरीरमा भस्मलेपन गरी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्डमाला गलामा लगाई, सती देवीलाई काखमा लिई कोटी सूर्य जस्तो तेजले गरी जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाङ्किनी द्वारमा राखी विराजमान भइरहेका यस्ता महादेवलाई नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए। यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गरे, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, वरदान माग। यति महादेवको आज्ञा भएर नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारण यहाँ आयो भन भनी आज्ञा भएको सुनि नारद बिन्ती गर्दछन्, हे प्रभु, अरू थोक के मागौँ, सदाकाल हजुरको जप ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्म, म यहाँ आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग मर्त्य पातल तिनै भुवनका त्रिपुरुष सहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ प्रभृति ऋषि नाग अष्टवसु दश दिक्पाल ब्रह्मा विष्णु सबै यज्ञमा आएका थिए। मैले त्यो यज्ञशाला प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिनँ र अरू सबैलाई देखेँ, त्यसै कारण अरू आनन्दले बसेको देखेँ। यज्ञको भोक्ताकर्ता तपाईँलाई किन डाकेनन् भनी मेरा मनमा विस्मय भयो। यही कुरा बिन्ती गरौँ भनी म यहाँ आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ के हो बुझ्न सकिनँ। यति नारद मुनिले बिन्ती गरेको सुनि सती देवीले अति अपमान मानिन्। त्रैलोक्यनाथ श्री महादेव रुद्रसित बिन्ती गरिन्, हे प्रभु, हे जगदीश्वर नारायण प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा, फेरि मेरा बहिनीहरू दश दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई किन डाकेनन्? सती देवीले मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहन्। यस्ता तरसित सती देवीले विलाप गरेको देखि महादेव आज्ञा गर्छन्, हे प्रिय, दुःख नमान, किनभने त नरुचाएकी छोरी म मन नपरेको ज्वाइँ डाकेनन्। अब के गर्ने, यस कुरामा तिमीले चिन्ता मान्नु पर्दैन, तिम्रो म छँदैछु। यसका यज्ञमा गई के पाउनु छ र, नगए पनि के होला र? यति भनी शिवजीले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्न साह्रै इच्छा लागेको छ, आज्ञा भए नारदसँग गई एकपटक हेरी आउँछु भनी बहुतै ढिपी गरी महादेवको पाउमा परिन्। तब महादेवले भने, हे प्रिय, त्यस्तो हट नगर, किनभने विशेष तिमी आफ्नो मानमा रहेकी त्यहाँ गएपछि अपमान होला, जाने काम नगर। महादेवले अनेक तरहसँग बुझाउँदा पनि नमानी सतीदेवी कैलाशबाट नारदसँग आई दक्ष प्रजापतिको यज्ञ गरेको ठाउँमा पुगी आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीका चरणमा ढोग्दा बहुतै चित्त दुखाई आँखादेखि आँसु खसाली मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईहरूले यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? म तपाईँकी छोरी होइन र? मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूको के अपराध गर्नुभएको थियो र के बिराउनु भएको थियो र? विष्णु प्रभृति 33 कोटी देवता सबै डाकिएका छन्, हामी दुईलाई मात्र किन डाक्नु भएन? फेरि यज्ञको कर्ता महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण होला? अरूले हुँदैन। यज्ञको फल दिने पनि उहाँ नै होइबक्सन्छ, देवताका नायक पनि उहाँ नै होइबक्सन्छ, फेरि सृष्टि संहारमा पनि उहाँ नै होइबक्सन्छ। हे पिता, महादेव नभएको यज्ञ गरेको धर्म हुँदैन। हे बुवा, यज्ञका कर्ता नभएको यज्ञ अशुद्ध यज्ञ हुन्छ, त्यसै यसले तपाईँको जय हुने छैन। श्री महारुद्रलाई डाक्न पठाउनुहोस्। यसै भनेपछि अनि मात्रै यज्ञ पूर्ण होला। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईँले गर्नुभएको यज्ञ अब शङ्कर नभइकन हुने यज्ञ कसरी हुन सक्ला? महादेव र मलाई नडाकेको कारण के हो हे बाबा भन्दा यति सती देवीले भन्दा दक्ष प्रजापतिले भने, हे छोरी सती देवी, त दुःख नमान, किनभने तेरो पुरुष भोला महादेव यो यज्ञमा राख्ने योग्य छैन। किनभने 33 कोटी देवता दैत्य अप्सरा नाग सकल स्त्री पुरुष सहित अनेक रत्नमणिहरू माणिक्य गहना लगाई श्रीखण्ड लेपन गरी नाना मङ्गल यात्रा गरी गन्धर्वहरूले गाउने विद्याधर बाजा बजाउने यस्तो पवित्र यज्ञमा ठाउँमा घिनलाग्दो महादेवलाई कसरी डाकौँ? हे छोरी, तेरा स्वामीको के ढङ्ग छ र? खरानी घस्ने, बाघको छाला कम्मरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, विषभाङ धतुरो खाई राता राता आँखा गरी हिँड्ने, अनि जटाको मुकुट बाँध्ने, सर्पको गहना लगाई मुण्डमाला लगाई, दाहिने हातमा डमरू बजाई, बायाँ हातमा त्रिशूल समाति भूत प्रेत पिचास अघि राखी दिगम्बर मतवाला झैँ हिँड्ने यस्तालाई यहाँ बोलाएर कुनै अर्थ छैन, किन डाकौँ हे सती? त्यसका निमित्त डाक्न नपठाएको तँलाई मात्र डाकौँ भने ऊ पनि आउला भनी तँलाई समेत नडाकेको। त दुःख नमान हे छोरी, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि गरेकी छैनस्। तेरो स्वामी त्यस्तै हुनाले तँलाई नडाकेको हुँ। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञको भक्ति फल दिने पनि उनी हुन् भनिस्, त्यसो होइन, त्यो त बौला मात्र हो। यज्ञका कर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण महाविष्णु नै हुन्। त्यो महादेव कहाँबाट देवता हो? त्यसलाई नडाकी यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेव जस्तो भए पनि म डाक्ने छैन, त्यस्तै मेरो यज्ञमा के वर देला? त्यो नभई किन मेरो यज्ञ पूर्ण हुँदैन र? 33 कोटी देवताहरू आएका छन्। यसरी दक्ष प्रजापतिले आफ्नो स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनि सती देवीले सहन नसकी राता राता आँखा पारी नाक झैँ निश्वास गरी सुस्केर हाली दाराकिटी रिस्ते उठिन् र भूमिमा लात्ताले हानिन्। यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहले निन्दा गाली गलोज गरेको सम्झी चित्त आकुल व्याकुल भई सहन नसकी बहुत दुःख मानी आफ्नो छातीमा मुड्कीले हानी शिव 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 भनी महादेवको नाम उच्चारण गरी यज्ञ कुण्डमा हामफाली प्राण छाडिन् र हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन गइन्। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं सती देवी यज्ञ प्रवेशो नाम षष्ठोऽध्याय। श्री गणेशाय नमः। ॐ उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः श्रीकृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनो वा नृसिद्धद स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणा इति समर्पयेतद्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत् सर्वं स्वस्थानीं परमेश्वरीं। ॐ मन्त्र पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।